नमस्कार दर्शकवृन्दहरू, अहिले चाहिँ हामी बराह क्षेत्र नगरपालिका अन्तर्गत पर्ने यो चकरघटी भन्ने बजारमा आइसकेको श्रम संस्कृति पार्टी नगर समिति घोषणा कार्यक्रम रहेको छ र यहाँको तयारीहरू यहाँले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ र मेयर साम्पाङ सर लगायत उहाँको सम्पूर्ण टिमहरूलाई स्वागत गर्नको लागि उहाँहरूले तयारी गरिराख्नु भएको अवस्था छ। सम्पूर्ण तयारी चाहिँ अहिले लगभग लगभग सकिराखेको र उहाँको आगमनको लागि उहाँहरूले पर्खिराख्नु भएको अवस्था छ। हर्क साम्पाङजीको विषयमा के भन्नुहुन्छ भन्ने कुरा म छोटो मिठो यहाँको स्थानीय बासिन्दाहरूसँग सोधेर उहाँहरूको धारणा लिने कोसिस गर्नेछु। हजुर काका, स्वागत छ यहाँलाई, नमस्ते।
नमस्कार हजुर, मेरो शुक्रबहादुर मगर हो।
हजुरको नाम? शुक्रबहादुर। कहाँबाट हुनुहुन्छ हजुर?
यही हाम्रो साकर।
भनेको यो चकरघटी एरियाभित्रै पर्यो।
हजुर,
ए ल ठिक छ। अनि हजुर आज यहाँ हर्क साम्पाङजीको कार्यक्रम उद्घाटन हुनु अथवा सुरु हुनुभन्दा अगाडि नै, मेयर साहब आइपुग्नुभन्दा अगाडि नै आइपुग्नु भएको रहेछ। कस्तो लाग्छ उहाँलाई, हर्क साम्पाङ हजुरलाई?
उहाँको अभियान चाहिँ अति राम्रो लागेर नि हामी यहाँ उपस्थित भएको।
त्यही भएर अगाडि आउनु भएको हो। उहाँलाई कतिसम्म बुझ्नु भएको छ, कतिसम्म जान्नु भएको छ उहाँ कस्तो व्यक्ति हो भन्ने विषयमा?
अब उहाँको मेरो पनि उहाँ खोटाङ नै हो, उहाँको पनि खोटाङै जन्म, उहाँ पनि खोटाङैको हुनुहुँदो रहेछ।
हजुर
अनि स्थानीय यहाँ बसोबास यहाँ चक्रवाती 7 नम्बर वार्डमा पर्छ।
हजुर
अनि त्यहाँ अब उहाँलाई प्रत्यक्ष भेटेको थिएन मैले, अहिले धेरै भयो कोही उमा मात्रै भेटेको छु, देखेको छु, तर प्रत्यक्ष देखेको नहुनाले आज चाहिँ प्रत्यक्ष देखिन्छ भनेर हामी यहाँ।
हजुर। ए प्रत्यक्ष तपाईँले अहिलेसम्म उहाँलाई भेट्नु भएको छैन?
हजुर हजुर
हजुर। आज फर्स्ट टाइम उहाँलाई भेट्नको लागि अथवा प्रत्यक्ष रूपमा हेर्नको लागि आउनु भएको हो।
हजुर।
यो दृश्यमा तपाईँले देखिराख्नु भएको छ उहाँहरू सबैजना हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्षजीलाई स्वागत गर्नको लागि अगाडि बढिराख्नु भएको छ। सर हजुरलाई स्वागत छ, नमस्ते।
नमस्ते हजुर, मेरो विकास राई हो, म यहीँ चक्रभाटी आएँ।
हजुरको शुभ नाम? विकास राई। कहाँबाट हुनुहुन्छ? चकरघटीबाट हुनुहुन्छ।
हजुर,
हजुर, अनि यो भिड कतातिर अगाडि बढिराखेको छ?
यो हाम्रो हर्क साम्पाङ सरलाई हामी स्वागतको लागि यहाँ महेन्द्र गेटतर्फ लागिरहेका छौँ। उहाँ आइपुग्न लाग्नु भएको छ।
महेन्द्र गेट भन्नाले यो चकरघटी बजार प्रवेश गर्ने प्रवेशद्वार।
यो चकरघटी बजारको प्रवेश गर्ने महेन्द्र गेटतिर हामी सबैजना लागिरहेका छौँ।
हजुर, हर्क साम्पाङलाई स्वागत गर्नका लागि कन्यासहित उपस्थित हुनुभएको छ।
संस्कृति पार्टी, संस्कृति पार्टी, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ। भोट केमा, भोट केमा, भोट केमा, हर्क साम्पाङ, हर्क साम्पाङ, भोट केमा, भोट केमा।
यहाँको माहौल देख्न सक्नुहुन्छ। यहाँ सबैजना उहाँहरू हर्क साम्पाङजीलाई स्वागत गर्नको लागि बसिराख्नु भएको छ। नमस्ते हजुर, कहाँबाट आउनुभएको हजुर? च्याङथाम 5बाट। हजुरको नाम? ए यहाँ हर्क साम्पाङलाई भेट्नको लागि बराह क्षेत्रसम्म आउनुभएको 5 देखि? ए उहाँलाई स्वागत गर्नको लागि तपाईँ पनि रेडी हुनुहुन्छ? ए उत्साहित हुनुहुन्छ? हर्क साम्पाङ कस्तो लाग्छ? उहाँको जति फुल्छ नि त्यति फैलिने। श्रम संस्कृति पार्टीका अध्यक्षजी आइसक्नु भएको छ र उहाँको आगमन सँगसँगै अहिले हर्क साम्पाङ जिन्दाबादको नारा साथमा आइसक्नु भएको छ र उहाँ पनि आगमन भइसक्नु भएको छ। हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, एकदमै भिड बढिराखेको अवस्था छ।
उहाँलाई स्वागत गर्नका लागि सबैजना समर्थकज्यूहरू आइसक्नु भएको छ र उहाँहरूले स्वागत गरिराख्नु भएको छ। उहाँले माला अबिर अथवा खदाहरू लाउन त्यति मान्नुहुन्न, यद्यपि समर्थकजीहरूले लगाइराख्नु भएको अवस्था छ, लगाइदिइराख्नु भएको अवस्था छ।
दाजुभाइ तथा दिदीबहिनीहरू, हिजोसम्म हामीले विदेशबाट आयातित विभिन्न बातहरू पढाएर सुनाएर भ्रममा पारिरहेको अवस्था थियो। तर आज हामी यहाँ आफ्नै नेपाली माटोको बात, आफ्नै धरातलमा उभिएको बात, हर्क साम्पाङवादको विचार सुन्नको निम्ति, बुझ्नको निम्ति आतुर भई उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूमा हार्दिक स्वागत मन्तव्य स्वागत भन्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हाम्रो राजनीतिले यो देशका नागरिक, हाम्रो राष्ट्रको सम्प्रभुता कहाँ पुगिरहेको अवस्था छ भन्ने कुराहरू हामीले भनिरहनु पर्दैन। हाम्रा यस पार्टीका अध्यक्षज्यूले बारम्बार भनिरहेको अवस्था हो। मेरो दुई पुस्ताले पनि यो समस्या भोगिसक्यो र आउँदा दिनहरूमा मेरा सन्ततिहरूले यो समस्या नभोगुन् भनेर हर्कवादको उत्पत्ति भइसकेको म जानकारी गराउन चाहन्छु।
कलम चलाएर नेपाल बनाउँछौ भन्नेहरूले अर्को नेपाल किन्ने पैसा घोटाला गरेको हेक्का रहोस्। अब त्यसको औषधि मात्र हो श्रम संस्कृति। भोट केमा, भोट केमा, भोट केमा? तपाईँ आएकोले मात्र चुनाव चिन्ह जानेर जरुरी छैन। तपाईँको आमा बुवा कोकु कोप्पा बोजू बाजेहरूलाई पनि यो चुनाव चिन्हमा भोट लाउनको लागि अनुरोध गर्नुहोस्, चुनाव चिन्ह चिनाइदिनुहोस्। यति अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। जय श्रम संस्कृति, जय माटो।
माटो छोइदिनुहोस् अथवा माटो मुठ्याइदिनुहोस् दाहिने हातले, दाहिने हातले। र अब त्यो माटो मुठ्याएको हात तपाईँले आफ्नो देब्रेपट्टिको छातीमा जहाँ तपाईँको मुटु छ त्यहाँ राख्नुहोस् है। यो कुनै धार्मिक होइन अनुष्ठान होइन, यो कुनै किसिमको धार्मिक अनुष्ठान होइन। त्यसले गर्दा सबै धर्म मान्नेले यो गर्न सक्छौँ हामी, किनभने यो भनेको हामीले आफ्नो माटोसँग बोल्दै गरेको कुरा हो है। माटोसँग बोल्छौँ, अब हामी माटोसँग बात मार्छौँ, माटोलाई हामी एउटा वचन दिन्छौँ। तयार हुनुहुन्छ? सबैजना तयार हुनुहुन्छ? ल, त्यसो भने म जे भन्छु त्यही भन्नु होला, साह्रो भन्नु होला। लजाउँदैन श्रम संस्कृतिको अभियन्ता, लजाउँदैन, डराउँदैन श्रम संस्कृतिको अभियन्ता, हिचकिचाउँदैन है। साँचो बोल्छ, साह्रो बोल्छ, सत्य बोल्छ, प्रष्ट बोल्छ। यहाँहरू सबैजनालाई ल तयार हुनुहुन्छ? म आफ्नो नाम भनिदिनुहोस्, सबैले आफ्नो नाम भनिदिनुहोस्। श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सबैले साह्रो भन्नु होला, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध कटिबद्ध, सचेत र सक्रिय रही अघि बढ्नेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलनले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ भन्ने अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदानको अभियानमा निस्वार्थ भावले सदैव लागिरहनेछु, लागि पर्नेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद। स्विस ब्याङ्कमा तपाईँको छैन डिपोजिट गरेर ब्यालेन्स राखेर पैसा ल्याम ल्याम खाँदै विदेशतिरै बस्छ, त्यहाँ त अमेरिकातिर जाउँ, अस्ट्रेलियातिर जाउँ भन्ने खालको नेता जन्मिन्छ कि जन्मिँदैन? जन्मिन्छ कि जन्मिँदैन? खेतबारी बेचेर बाइक किन्ने जनताको सोच विचार भयो भने अब त्यस्तो जनताले चुन्ने मान्छेले देश बेचेर बरु स्विस ब्याङ्कमा, स्विजरल्यान्डको ब्याङ्कमा ब्यालेन्स राखेर त्यसको ब्याजले देश चलाउँ भन्छ कि भन्दैन? त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, त्यो खालको गलत सोच विचारको अन्त्य गर्नका लागि निस्केको श्रम संस्कृतिलाई यहाँहरू सबैजनाले स्वागत गर्नुपर्छ। म सबैजनालाई यो श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। यहाँहरू सबैजनालाई स्वागत छ। यो श्रम संस्कृति के हो? श्रम संस्कृति भन्दा पार्टी, जाति, धर्म, वर्ग, स्वार्थ विभिन्न बहानामा छुटेको देशलाई एकतामा बाँध्नका लागि निस्केको सियो हो श्रम संस्कृति। यो माला विभिन्न फुलका थुङ्गाहरूले बनेको छ, छ कि छैन? छ कि छैन? फुटेको देशलाई जोड्न निस्केको संस्कृति हो श्रम संस्कृति है। फाटेको लुगा जस्तो छ देश, त्यो फाटेको लुगालाई सिउनका लागि निस्किएको तपाईँको चाहिँ एउटा विचार हो श्रम संस्कृति। त्यो सियोको रूपमा आएको श्रम संस्कृतिको पछि पछि धागो बनेर उनीहरू तपाईँहरू आउने हो। जोडेर भन्नुहोस्, तपाईँहरू आउने हो। हो, तपाईँहरू आउनुपर्छ। त्यो एउटा सियोले मात्रै तपाईँको चाहिँ यो देश फाटेको लुगा जस्तो ठ्याङल्याङ ठ्याङल्याङ भएको इज्जत फालिसकेको देश है, त्यो खालको स्थितिमा पुगिसकेको देशलाई त्यो एउटा सियोले मात्रै सिलाउन सक्दैन। त्यो सियोमा अनन्त लामोमा लामो तपाईँको चाहिँ मानव साङ्लो, अनन्त लामोमा लामो मानवको तपाईँको चाहिँ नेपालीहरूको लहर चाहिन्छ। त्यो लहर रूपी तपाईँको चाहिँ धागो चाहिन्छ। त्यो धागो बन्नलाई तपाईँ तयार हो? यदि त्यसो हो भने पक्कै पनि यो देशको फाटेको अवस्था सिनेछ, यो देशको तपाईँको चाहिँ बिजोग भएको अवस्था अब सुधारिनेछ भन्ने कुरामा विश्वस्त छु, म विश्वास गर्न चाहन्छु। यहाँहरू सबैजना मलाई लाग्छ हर्क साम्पाङको कुरा सुन्न आउनुभयो हो। हर्क साम्पाङले मैले चिनेको हर्क साम्पाङ कस्तो हर्क साम्पाङ भन्ने बारेमा म थोरै पढेर सुनाऊ हो। मैले बुझेको, मैले चिनेको हर्क साम्पाङ मेरो बुझाइमा छोटोमा छोटकरीमा कस्तो छ त हर्क साम्पाङ भन्ने बारेमा। को हो हर्क साम्पाङ? मैले चिनेको, मैले बुझेको। मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ र विचारको उचाइमा यो देश देख्छ उसले। घोर अन्धकारभित्र आशाको किरण छर्ने, चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास भर्ने गर्छ उसले। उजाड पाखा पखेरु र बगरहरूमा हजारौं लाखौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्कहरू निर्माण गर्दै बस्छ। मैले चिनेको हर्क साम्पाङ त्यस्तो छ। तपाईँले चिनेको कस्तो छ भरे भन्नुहोला। जलाधार र पानीको मुहान बढाउन बिरुवा रोपिरहन्छ। उद्योग जति सबै बेची खाएको, हेलो ल ठिक छ, उद्योग जति सबै बेची खाएको बल्ल मिल्यो होइन, उद्योग जति सबै बेची खाएको तपाईँको चाहिँ नि हरिबिजोग देशमा उद्योगहरू खोल्दै बस्छ। अनेक परीको मुद्दा र मामिला खेप्दै उद्योगहरू खोल्दै अघि बढ्छ। ढुङ्गा बोक्छ, गिटी कुट्छ, पाइप तान्छ, घाम पानी झरी केही भन्दैन, पाखा पखेरा भिर पाखा सबैतिर तपाईँको चाहिँ कुदिरहन्छ। कठोर भन्दा कठोर लाग्ने श्रम गर्छ उसले। उद्देश्य एउटै बोकेर यो देश बनाउने, यो देश बचाउने। मैले चिनेको हर्क साम्पाङ त्यस्तो छ। भौतिक विकासको आधार तय गर्छ उसले। आधुनिक र व्यवस्थित सहरीकरणको अवधारणा लागू गर्न खोज्छ ऊ। सुन्दर सहरहरू निर्माण गरेर संस्कृतिको सुगन्धले, संस्कृतिको सुन्दरताले भर्न खोज्छ ऊ। भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक विकासका आयामहरू देखिने काम गर्छ उसले। बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा आफै अघि सरेर भेल बाढीमा तार जाली कस्न अघि बढ्छ ऊ। जनताको घरमा आउने पानीको मुहान, जनताको घरमा आउने पानीको पाइप विरोधीहरूले काटिदिँदा, डढाइदिँदा त्यो डढेलो निभाउँदै धुवामा निसासिँदै जङ्गलमै बास बस्छ ऊ। ढुङ्गा हानाहान गरेर होइन, ढुङ्गा हानाहान गरेर होइन, ढुङ्गा बोकेर देश बन्छ भन्ने विश्वास गर्छ उसले। लागौँ दुर्व्यसनमा फसेर युवा नबिग्रुन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरका कुना कुना कराउँदै हिँड्छ ऊ। मैले देखेको हर्क साम्पाङ, मैले भेटेको हर्क साम्पाङ। सहर गल्ली सफा गरेर अगाडि बढ्छ ऊ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार पिटिक्कै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियान चलाउँदै अघि बढ्छ ऊ। समाजमा विद्यमान विभेद र विकृतिको अन्त्य गर्न श्रमको संस्कृति फैलाउन चाहन्छ ऊ। विकास र परिवर्तनको हुटहुटी सप्तकोशीमा बगिरहेको पानी जस्तै असीमित छ ऊभित्र। संसारकै नमुना देश बनाउनु पर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई आफ्नो क्षमताले भ्याएको योगदान दिन प्रेरित गर्छ उसले। श्रमदान गरिरहन्छ ऊ, महाअभियान चलाऊ भनेर अघि बढिरहन्छ ऊ। प्रकृतिको संरक्षण सदुपयोग गर्दै संस्कृतिहरूमा रमाउन खोज्छ ऊ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउँ भन्छ उसले। विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ ऊ। पार्टी जाति धर्म वर्ग र स्वार्थहरूले फुटेको समाजमा श्रम संस्कृतिको माध्यमबाट जोड्न खोज्छ ऊ। माटो माटो माटो, देश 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 भन्दै देशलाई माया गरिरहन्छ ऊ। माटोको गौरव बोकेर आकाश छौँ भन्छ ऊ। सेवा सुविधाको सुकिलो मुकिलो जीवन त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै वर्षौँ वर्ष श्रमदान गरिरहन्छ ऊ। आदेश र निर्देशनमा होइन, आफैले अघि सरेर काम गरेर देखाउनुपर्छ भन्ने कुरामा विश्वास गर्छ उसले। ठुल्ठुला मञ्चहरूमा, सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नुभन्दा ससाना काम फत्य गरेर देखाउनका लागि श्रमिक बन्न रुचाउँछ बरु। हिलो र धुलोमा गाडिएर उज्जवल देशको उज्जवल भविष्यको सपना साकार बनाउन निस्केको उसलाई हेर्दा साधारण देखिन्छ, हेर्दा साधारण देखिन्छ, तर कालोलाई कालो नै हो, सेतोलाई सेतो नै हो भन्ने साहस गर्छ उसले। देशको विपक्षमा रहेका संसारको जस्तो सुकै जत्रो सुकै शक्तिसँग पनि लड्न भिड्न खोज्छ ऊ। एमसीसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूलाई हरूको विरोध गर्छ उसले। सङ्कटको बेला अरू सबै नेताहरू लुकेर बसेको बेला बचाऊ बचाऊ भन्दै भागिरहेको बेला जलिरहेको र ढलिरहेको देश बनाउन सक्छु, बचाउन सक्छु भनेर हिम्मत गरेर अगाडि बढ्ने मान्छे हो। आखिर ऊ को हो त? को हो हर्क साम्पाङ?
हो, ऊ त्यही हर्क साम्पाङ हो जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सोचाइमा छ यो देश, उसको हरेक बोलीमा छ यो देश, उसको हरेक कर्ममा छ यो देश, उसको हाँसोमा छ यो देश, उसको रोदनमा छ यो देश। देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग, देशको आँसु पुछ्न सक्ने दम छ उसँग। बाँचिन्जेल माटो भनिरहन्छ, बाँचिन्जेल माटो माटो भन्छ ऊ, मरे पनि यही माटोमा जन्मन्छु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको मोह छ त सिर्फ यो देशको, केवल यो देशको। मैले चिनेको हर्क साम्पाङ, बुझेको हर्क साम्पाङ। माटो हुँ म, माटो हुँ म, मलाई दुख्दैन, पुल्छ या पुज फरक पर्दैन। रुखो बोल्छु तर झुटो बोल्दिन, रुखो बोल्छु तर झुटो बोल्दिन, भोकै बस्छु तर जुठो खाँदिन, कमाएर खान्छु तर अरूको जुठो खाँदिन, भ्रष्ट बन्दिन, भ्रष्टाचार गर्दिन, भ्रष्टाचारीलाई छोड्दिन, भ्रष्ट गर्दिन, भ्रष्टाचार गर्दिन, भ्रष्ट बन्दिन, भ्रष्टाचारीलाई छोड्दिन, देश धनी नबनुन्जेल सुकिलो बनेर सुखको भोग गर्दिन, देश हाँस्दा देशसँगै हाँस्छु म, देश रुँदा देशसँगै रुन्छु र देशको आँसु पुछ्न अघि बढ्छु। यहाँहरू सबैजनालाई हर्क साम्पाङको यो छ प्रतिबद्धता।